अभिनेत्री नीति शाहले अदालती विवाहको कुरा लुकाउन खोजेको तर नलुकेको यसरी स्वीकार गरिन्।
अब उमेर भयो जस्तो लाग्यो, ठिक समय हो जस्तो लाग्यो अनि गरेको हो। तर त्यही विधिपूर्वक बिहे चाहिँ अब आउनै बाँकी छ।
नेपाली अभिनेत्री नीति शाहले गत वैशाख 5 गते आफ्ना प्रेमी याचित राणासँग काठमाडौँ जिल्ला अदालतमा किन सुटुक्क विवाह गरिन्, विवाहको समारोह किन आयोजना गरिएन भन्ने बारेमा उनलाई प्रश्न गरिएको थियो। यस प्रश्नको जवाफ दिँदै नीतिले आफूलाई विवाहको कुरा सार्वजनिक गर्न मन नभएको बताएकी छिन्। उनले विवाहको कुरा अदालतबाटै लिक भयो होला भनेर आशंका समेत पनि गरेकी छिन्। विवाहपछि नीतिले पहिलो पटक मिडिया सामना गर्दा पत्रकारहरूले उनीसँग यो बारेमा प्रश्न गरेका हुन्। नीतिले आफ्नो आगामी फिल्म नरसिंह अवतारको प्रचारका लागि प्रज्ञा प्रतिष्ठानमा पुगेको बेलामा यही जेठ 5 गते सोमबार यी कुराहरू बताएकी हुन्। नीतिले भनेअनुसार पारिवारिक कारणले उनले कोर्ट म्यारेज गर्ने निर्णयमा पुगेकी थिइन् र यो विवाह पछि भने परम्परागत रूपमा र विधिपूर्वक नै गरिने पनि उनले दावी गरेकी छिन्। विधिपूर्वक विवाह भई नसकेको हुनाले अदालती विवाहलाई भने उनले गोप्य नै राख्न चाहेकी थिइन्। उनले गोप्य राख्न चाहेको भए पनि अहिले भने विवाहको खुलासा भइसकेको छ। त्यस्तै अहिले कोर्ट म्यारेज गरेको भए पनि आफू माइतमा नै बस्ने गरेको बताउँदै अबको केही महिनापछि मात्रै विधिपूर्वक विवाह गर्ने र त्यसपछि मात्रै उनी आफ्नो श्रीमानको घरमा जाने पनि बताएकी थिइन्। उनले भनेकी थिइन्, विधिपूर्वक विवाह गरेपछि मात्रै विवाह गरेको जस्तो हुने रहेछ, त्यसका लागि अझै केही कुर्नुपर्ने हुन्छ, केही महिना कुर्नुपर्ने हुन्छ। त्यस्तै उनले विवाहको कार्यक्रम पूर्व निर्धारित योजना अनुसार नै बनेको पनि बताएकी थिइन्। नीतिको अदालती विवाह लगत्तै अर्की मिस नेपाल 2016 अस्मी श्रेष्ठको पनि विवाह भएको थियो, जुन विवाह कार्यक्रममा नीति पनि सहभागी भएकी थिइन् र त्यहाँ उनले नृत्य गरेर रमाइलो गरिरहेको भिडियो पनि सार्वजनिक भएको थियो।
फिल्ममा उहाँ श्रीमती हो कि होइन हेर्नको लागि फिल्म हेर्नुहोस्, तर रियलमा उहाँ श्रीमती भइसक्नुभयो।
ला हो,
कोर्ट म्यारिज गरेपछि त श्रीमती भन्न पाइएला नि होइन, कि पाइँदैन?
अब विधिपूर्वक बिहे गरिसकेपछि मात्रै हाम्रो समाजमा बिहे गरेको जस्तो लाग्दो रहेछ होइन।
तर कानुनी रूपमा तपाईँहरू श्रीमान श्रीमती भइसक्नुभयो।
सो त्यसको लागि त्यसको शुभकामना दिनको लागि चाहिँ हजुरहरूले अलि अझै कुर्नुपर्छ, हजुर केही महिना कुर्नुपर्छ।
केही महिना कि
अनि त्यसपछि म राम्रोसँग हजुरहरूको शुभकामना पनि लिन्छु। एक्चुली त्यो पहिल्यैदेखिको प्लानिङ थियो, तर खासमा मेरो बिहे पनि यही वर्ष नै हुने प्लानिङ थियो, तर घरमा केही भइसकेको कारणले गर्दा चाहिँ हामीले डिसाइड गरे हो। फेरि भन्ने त्यस्तो प्लानिङ पनि थिएन है। त्यही कोर्टभित्र के अब सायद कसैले न्युजमा लिक गरिदिनु भयो जस्तो लाग्यो। अब म गरिरहेको छु भन्ने कुरा पनि आएन नि त, सबैलाई भन्न पनि मिलेन होइन। सो त्यो नचाहँदा चाहँदै न्युज निस्केको।
नीति शाहको अदालती विवाहको बारेमा मैले यसअघि पनि विस्तृत रूपमा चर्चा गरेको थिएँ। नीति र उनका पतिको परिचय सहितको सो भिडियोमा आएको एउटा चाखलाग्दो कमेन्ट पनि छ, जसमा यो जोडीका पूर्व प्रेमीहरूको बारेमा विस्तृत रूपमा चर्चा गरिएको रहेछ। यी प्रेम सम्बन्धको बारेमा त एउटा उपन्यास नै लेखे पनि हुन्छ, अझ फिल्म नै बनाए पनि हुन्छ भनेर दिएका जानकारीहरू यस प्रकार रहेका छन्। नीतिका श्रीमान याचित राणा यसअघि गायिका तथा मोडल समृद्धि राईसँगको सम्बन्धमा रहेका थिए अनि उनीहरूले आफ्नो सम्बन्ध सामाजिक सञ्जालबाट लुकाएका पनि थिएनन्। तर अहिले भने गायिका समृद्धि राईले अर्का गायक नितेश जङ कुँवरसँग सम्बन्धमा रहे।
तर अब to directly answer your question, it was after the pandemic, होइन?
गर्नुपर्छ है, राम्रो गर्नुपर्छ। राइट।
After pandemic, 2021.
Nitesh जङ कुँवरको समृद्धि राईसँग सम्बन्ध सुरु हुनुभन्दा अगाडि उनकी प्रेमिका चाहिँ अहिले चर्चित कार्यक्रम प्रस्तोता ओसिन सिटौला रहेकी थिइन्। नीति र ओसिन दुवैजना मिल्ने साथी हुन् भनेर कमेन्टमा उल्लेख गरिएको छ। श्रीमान याचितको जस्तै नीतिको पनि यसअघिको सम्बन्ध कान्तिपुर ग्रुपका मालिक कैलाश सिरोहीका छोरा सम्भव सिरोहीसँग रहेको थियो। सम्भवसँग उनको लामो समय सम्बन्ध रहेको थियो भने एक कार्यक्रममा सम्भवले नीतिसँग विवाह गर्न लागेको कुरा खुलासा पनि गरेका थिए। सन् 2021 को फेब्रुअरीमा नीतिको जन्मदिनको अवसरमा आयोजित एक कार्यक्रममा सम्भव सिरोहियाले विवाह गर्ने प्रस्ताव गरेको एक भिडियो पनि प्राप्त भएको छ, जसमा सम्भवले अंग्रेजीमा भनेका छन्, अन्तत हामीले घोषणा गर्दैछौँ कि हामी विवाह गर्दैछौँ। यति भन्दै उनले नीतिलाई अंगालोमा हालेकोमा नीति मक्ख परेको देखिन्छ।
तर पछि के कारणले हो यो सम्बन्ध टुङ्गियो। त्यस लगत्तै सम्भव सिरोहियाको सम्बन्ध अर्की मिस नेपाल श्रृङ्खला खतिवड़ासँग जोडिएको थियो। सन् 2018 की मिस नेपाल श्रृङ्खला खतिवड़ाको नाम सम्भवसँग जोडिनु अघिसम्म उनको नाम पनि सिसन बानियासँग लामो समयदेखि जोडिएको थियो। अहिले अघिल्लो वर्ष मात्रै सम्भव सिरोहिया र श्रृङ्खला खतिवड़ाले विवाह गरिसकेका छन्। यो चाखलाग्दो सम्बन्धको जालाको साथसाथै नीति र याचितको विवाहको लागि उनीहरूलाई धेरै धेरै बधाईको साथसाथै उनीहरूको वैवाहिक सम्बन्ध लामो समय निकै नै रमाइलोसँग चलिरहोस् भन्ने पनि धेरै धेरै शुभकामना छ।
अब उमेर भयो जस्तो लाग्यो, ठिक समय हो जस्तो लाग्यो अनि गरेको हो, तर त्यही विधिपूर्वक बिहे चाहिँ अब आउनै बाँकी छ।
विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेका नीति र याचितको सम्बन्धको बारेमा नीतिले सामाजिक सञ्जालमा स्ट्याटसहरू सेयर गर्ने गरेकी थिइन्। नीतिका पति याचित राणाले अनलाइनमा सेयर गरेको विवरण अनुसार उनले बेलायतको ब्रुनेल विश्वविद्यालयबाट एरोस्पेस इन्जिनियरिङ अध्ययन गरेका हुन् अनि उनी अहिले एयर डाइनेस्टी हेलिकप्टरमा कार्यरत रहेका छन्। नीति र याचित दुवैले एक अर्कासँग रोमान्टिक तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्ने गरेका छन्। जेठ 9 गते अभिनेत्री शाहले अभिनय गरेको राजेश हमालको कमब्याक फिल्म नरसिंह अवतार रिलिज हुँदैछ अनि अहिले नीति यही फिल्मको प्रचारमा व्यस्त पनि रहेकी छिन्। सन् 2017मा मिस नेपाल इन्टरनेसनलको विजेता बनेकी नीतिको कोर्ट विवाह अघि अर्की मिस नेपाल 2016 मिस नेपाल अस्मी श्रेष्ठको मेहेन्दी कार्यक्रम भएको थियो। सो कार्यक्रममा पनि देखिएकी नीति अघिल्लो वर्ष रिलिज भएको फिल्म खजुरे ब्रोबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी अभिनेत्री हुन्। त्यसको साथसाथै अघिल्लो वर्ष नै उनको फिल्म ज्वाइँसाब पनि रिलिज भएको थियो। त्यसअघि गत वैशाख 22 गते अमेरिकाको न्युयोर्कमा आयोजना भएको एक अवार्ड कार्यक्रममा नीति शाहलाई एउटा अनौठो अवार्ड दिइएको थियो, सर्वश्रेष्ठ डेब्यू अभिनेत्रीको अवार्ड भनेर। नीतिको डेब्यू फिल्म खासमा हो खजुरे ब्रो। सो फिल्ममा नीतिको खासै ठूलो भूमिका पनि थिएन र सो फिल्म सफल पनि हुन सकेको थिएन। तर नीतिले डेब्यू अभिनेत्री भनेर अवार्ड पाएको चाहिँ खजुरे ब्रोको रोलको लागि नभएर उनको दोस्रो फिल्म ज्वाइँ साहबमा गरेको अभिनयको लागि थियो। यसरी 8848 Himalaya music and film award आयोजकले नीतिको डेब्यू रोल कुन हो भन्नेमा दोधारमै रहेर निर्णय गरेका हुन् वा केही महिनाको अन्तरालमा मात्रै रिलिज भएको हुनाले फरक नपर्ने भनेर त्यसो गरेका हुन्, बुझ्न भने सकिएको छैन।
फर्स्ट डेब्यू मुभी हो।
गत वर्ष दशैंमा रिलिज भएको फिल्म ज्वाइँ साहबमा नीतिले हास्य कलाकार जितु नेपालको जोडी भएर अभिनय गरेकी थिइन्। सो फिल्ममा उनले आफ्नो भूमिकाप्रति न्याय गरेकी थिइन् र अवार्ड पाउन लायक नै अभिनय पनि गरेकी थिइन्। त्यसैले उनले पाएको अवार्ड जस्टिफाई नै भएको मान्न सकिन्छ। अमेरिका बस्ने अर्की अभिनेत्री पूजा चन्दले नीतिलाई अवार्ड हस्तान्तरण गरेकी थिइन्। अवार्ड थाप्न अमेरिका पुगेकी नीतिले अवार्ड प्राप्त गरेपछि अवार्डले मलाई अभिनय कर्ममा सक्रियता र ऊर्जाशील भएर लाग्ने प्रेरणा दिएको छ भनेर प्रतिक्रिया दिएकी थिइन्। नीति र याचितलाई सुखद वैवाहिक जीवनको लागि धेरै धेरै शुभकामनाको साथसाथै यो जोडी तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।